निरन्तर घाटा ब्यहोरेर धराशायी बनेको नेपाल वायु सेवा निगमलाई सुधार्न 5 सदस्यीय कार्यदल गठन। कार्यदललाई प्रतिवेदन बुझाउन एक महिनाको समय। संघीय निजामतीको सेवा ऐनको दफा 121 मा रहेको सामूहिक राजीनामामा दलहरूबीच सहमति जुट्यो। निजामती कर्मचारीको सामूहिक राजीनामा स्वीकृत हुने। काङ्ग्रेसद्वारा संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। जडीबुटी निकासीमा आएको अवरोध अन्त्य गर्न छलफल गर्नुपर्नेमा जोड। सुकुम्बासी समस्या समाधानका लागि प्रभावकारी कदम चालिने नेकपा महासचिव विष्णु पौडेलको भनाई। भूमि सम्बन्धी ऐन संशोधन गरी बनेको विधेयक छलफलमा। कांग्रेस महामन्त्री शशाकं कोईरालाद्वारा कांग्रेस धार्मिक स्वतन्त्रताका पक्षमा दृढ रहेको उल्लेख। सबैलाई धार्मिक स्वतन्त्रताका पक्षमा रहन आग्रह। काठमाडौँको बालुवाटार स्थित सुबिसु केबल नेटवर्कको कार्यालयमा आगलागी, एक घण्टापछि आगो निभाइयो। ललितपुर महानगरपालिकाले नेपालमा पहिलो पटक बिउ एटिएम मेसिन ल्यायो। सर्वसाधारणले एटिएमबाट सुपथ मूल्यमा फूल तथा तरकारीको बिउ किन्न पाउने। सुनको भाउ उकालो लाग्ने क्रम जारी। आज 15 रुपियाँ बढेको सुन 69,500 रुपियाँमा कारोबार हुँदै। आइसिसी टी20 वरीयता सार्वजनिक। आइसिसी वरीयतामा पारस खड्का, महेन्द्र सिंह धोनी र क्रिस गेल भन्दा अगाडि अलराउन्डतर्फ 25औं स्थानमा। कतार विश्वकप एसिया छनौट अन्तर्गतको दुवै खेल कुवेतमै खेलाउनु पर्ने भन्दै एन्फाले गरेको प्रस्ताव फिफाद्वारा अस्वीकार। न्युट्रल मैदानको खोजी हुँदै। भारतीय पूर्व विदेश मन्त्री सुषमा स्वराजको हृदयघातका कारण निधन। प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री गेवालीद्वारा दुःख व्यक्त। र नोबेल पुरस्कार विजेता अमेरिकी साहित्यकार टोनी मोरिसनको निधन, विश्वभरबाट श्रद्धाञ्जली व्यक्त।